के भयो यस्तो? अनि मलाई चिन्नु त भएछ नि। गुड मर्निङ जोडले नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। के भयो यस्तो? मौरीले हानिदियो, मौरीले हानिदियो। अहिले ठुलै भयो जस्तो छ, कस्तो झ्याउ भयो यार। यस्तो हिजो बसिरहेको थिएँ, झ्याम्मै हानिदियो त। अनि मलाई चिन्नु त भएछ नि। कि चिन्नु भएन? अहिले चाहिँ म मकै बारीमा छु। अब के गर्ने भन्दाखेरि एकोहोऱ्याउने कि दोहोऱ्याउने रे मम्मी? यसलाई दोहोऱ्याउने, दोहोऱ्याउन पर्यो, मतलब यसको स्याहार सुसार गर्न पर्यो भन्न खोजेको के। यसको स्याहार सुसार गर्न पर्यो आज। हजुर किन देखाउने र? ल ब्युटिफुल भ्यूका साथ अब लागिन्छ, तर के गर्ने अब अनुहारै अब सुन्ने कस्तो दुखिरह्यो। यस्तो यस्तो गर्दा दुख्ने रहेछ कि, मस्तै तरिकाले हान्थ्यो नि त। अनि यहीँमा त यो पुरै सुन्ने 24 घन्टासम्म सुन्निन्छ अरे नि यो। खत्रै भयो, औषधि हुन्छ हुन त, खत्रै हो।
You serious?
यो बाक्लो भएर चाहिँ यसले निकालिसकेको यो यहाँबाट त्यो भयो। अब चाहिँ हामी उता गएर पहिला सिक्छु, मलाई त आउँदैन नि त, अनि सिक्नु पऱ्यो नि त, अनि यो सिस्नु टक्क। बाउसी लिएर आएको घर यो भइहाल्यो। ल है त साथीहरू, आउन्न, सिक्न पऱ्यो, घाइते छु अझ, गाह्रो छ, घाइते मान्छेलाई गाह्रो छ। कताबाट हो? तल? यहीँबाट गरौँ के?
होइन, यहाँबाट होइन, पुछारबाट खन्दै जानु। रुख त त्यहाँ झारले यसो के गर्दै जान्छ।
ल त नि ल, अहिले चाहिँ यहाँसम्म आइपुगेको छ। यसरी यसरी हुन्छ, एक राइन्छ, दोहोऱ्याइन्छ मकै त्यसरी। बल्ल यहाँ आइयो, 10-15 मिनट भयो। सिकम है सिकम। ल साथीहरू, अहिले चाहिँ पानी तिर्खा लाग्यो कि, हेर त अहिले भिजेको भिजेको भिजेर खतम भयो। पानी पिउनु पऱ्यो क्या, पानी ल्याउनु पऱ्यो। उता मम्मीले खन्दै हुनुहुन्छ, पानी लिन आएको यार। ल अहिले चाहिँ हामी यति खनिसकियो, अब टक्क दोहोऱ्याइसक्यो होइन, यति दोहोऱ्याइसक्यो। अब खाना बनाएर खानुपर्छ। हजुर के अरे 12 बजेर 23 मिनट गइसकेको छ। अब चाहिँ बल्ल गएर खाना बनाउने खाने हो। उहाँ हेरौँ न हाम्रो डनलाई। यता गोठ छ है, रमाइलो छ, बा आइसक्नु भएको रहेछ तलतिर टोमा। म चाहिँ अब खाना बनाउन पऱ्यो अनि खाना पऱ्यो है त साथीहरू। भैँसी चर्दैछ यहाँ, चम्कियो के यता जाम भनेको चम्कियो। त्यो यो झन् शून्य जस्तो लाग्यो हौ साथीहरू। के गर्न सकिन्छ यसको उपचार? गीत बजिरहेको फेरि। साथीहरू, एउटा पाता चाहिँ हामीले आजको दिनमा सकियो। आमा छोराले दोहोऱ्याएर होइन। अब चाहिँ फर्किन लागेको, 6:30 भयो बेलुकाको। अब गएर फेरि हल्का घाँस काट्न पऱ्यो। पहिला यसो तातो पानीहरू पिउनु पर्छ, त्यसपछि घाँस सास काटिन्छ होइन। तलको पाता चाहिँ सकियो, अब अर्को पाता सुरु हुन्छ। त्यति बेरसम्मको लागि स्टे ट्युन है त गाइज। साथीहरू अब अनुहार त बिग्रेकै छ कि,
खत्म।
यसो आँसीलाई चाहिँ ठिक बनाउनु पऱ्यो कि। आँसी उडाउनु भएको छ कि छैन तपाईँहरूले? कमेन्ट डाउन बिलो है त। खतरा बनाउनु पऱ्यो नि त। अनि गोठालो हुन नि सजिलो छ र छैन का? घाँस काट्न जानिन्छ तिमीले?
बहुत तेज हो रहा है।
ए उल्टै गरेँ क्या, मलाई नि राम्रोसँग आउन्न के। यस्तै चेक गर्नुपर्छ के। दुइटाले मिक्सअप हान्न जाने हो भने चाहिँ फेरि बब्बाल हुन्छ फेरि, यस्तो हो कि। म त फेरि यस्तो हो नि त, भलै आउँदैन, च्वात्तै पार्ने तरिकाले बरु हातै जाओस्, नो प्रब्लम। आँसी लाग्ने भएन भने त फेरि म त मजै लाग्दैन के। ल ठिक छ, अब रेडी भइसक्यो गाइज। ल साथीहरू रेडी भयो। अनुहार त बिग्रेकै छ कि, तैपनि के अन्त अनुहार त हेर्नु त, ओ my God, को मलाई चिन्नु भएको छ नि।
ल ठिक छ।
यो गाउँमा हुस्सु लायो, के गर्ने होला? मामा आउनुभयो, के छ मामा, कताबाट लुक्नुभयो क्या हो? एक्लै मजा छ हो गाउँमा त एक्लै। घाँस काटिरहेको हो म त। के हो तिमी घाँस काट्न आउन सक्छौ र? ल साथीहरू अहिले चाहिँ भारी पुग्यो, रात पनि पर्यो, फर्किन लागेको घर। यस्तो छ, अँध्यारो भइसक्यो। अब चाहिँ फर्केको ल। के के हुन्छ हेर्दै जानुहोस् है त। हुँदैछ किमा रेडी हुँदैछ अहिले चाहिँ।
चिन्छ नि, मैले त नचिन्ने भन्छ भने।
ओहो, सर्रै हाल्नु न मोमोको लागि है त्यो। यसलाई चाहिँ अब मिक्सचर गर्नु पर्यो, दामी हुँदैछ, राम्रो बनाएर खाने नि।
हाल त के गर्नु? दुध दिनु।
मिक्सचर हुँदैछ यसलाई टक्क किमा यसको लागि।
मैले
ल ए चाहिँ सुरु भइरहेछ, मम्मीले चाहिँ यहाँ कसिरहेछ।
गगन र मैले मात्र त खान्छौँ।
ल है त साथीहरू, दिनभरिको एकदम मकै दोहोऱ्याउने काम सकिसकेपछि आज चाहिँ बेलुकाको कति बजिसक्यो, 9:30 भइसकेको छ।
9:45।
यसो मोमो चाहिँ बनाएर खाऊँ भन्ने प्रक्रिया चलिरहेछ हाम्रो घरमा। बाबा चाहिँ क्यामेराम्यान, मम्मीले चाहिँ त्यहाँ बेल्दै हुनुहुन्छ। अनुहारको हालत चाहिँ फेरि यस्तो छ। त्यही हो, मोमो बनाउँदैछु। अनि मोमो बनाएर खान्छौँ। एउटा सेट चाहिँ भइसक्यो, एउटा बनाएको। ल यसरी बनाउँछु, कस्तो भयो। ल यस्तो छ है त। त्यति बेरसम्मको लागि स्टे ट्युन, बाई बाई। चाहिँ यस्तो छ कन्डिसन, अहिले चाहिँ यति भएको छ मोमो। यहाँ एउटा पाक्दैछ है त, लोकल पारामा हो नि त। अनि फेरि ल मोमो रेडी भइसकेको छ, कोही कस्तो छ कोही कस्तो छ, त्यो पनि लोकल पारामा। चटनी चाहिँ के के को रे बाबा?
भाँगो र पुदिना,
भाँगो र पुदिनाको रहेछ। यहाँ मम्मीलाई रेडी भइसकेको छ
भाँगोको चटनी, पुदिना फ्लेभर।
पुदिना फ्लेभर। यहाँ रेड बुल नि छ। अनि बाबाले त्यहाँ खाइसक्नुभयो, मम्मीले त्यहाँ पाक्दैछ, मम्मीले खाने रे अब। ल है त साथीहरू,
हेर न जस्तो,
मसला ठिक भएन
तर फेरि एकदम टेस्टी चाहिँ टेस्टी। हाम्रो फ्लेभरै अर्कै फरक हुन्छ।
है त। ल
त्यसमा जस्तो अलिक मरमसला मिलाउनु जाने पुग्दैन क्या हाम्रो। तर चाहिँ मिठो भएको होइन।
राम्रो नि त यो लोकल हो नि त। त्यही हो साथीहरू, अहिले चाहिँ खाना खाइसकेर म आफ्नो रुममा आइसकेँ। अब सुत्नु पनि पर्छ होला। अहिले चाहिँ कति 11:30 भइसक्यो रातिको। अब चाहिँ समयमै सुत्नुपर्छ भन्दा त के समयमै सुत्नु र, अनुहार पनि सुन्नेकै छ, घट्ने पनि घट्ने होइन। अब सुत्नुपर्छ होइन, भोलि बिहान उठ्नु छ, फेरि भोलि यसो तलतिर काममा गइन्छ होला। सो बिहान उठेर घाँस काट्नु छ, त्यसैले अब चाहिँ सुत्नुपर्छ। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्ने लागेको छ। हुन त के ठिकै भयो, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनुहार चाहिँ अलिक शून्य छ, कमेडी कमेडी भइरहेछ, हल्का घट्नु त घटिरह होला, रुगा लगाइरहेको छ, के गर्नु, यस्तै छ गाउँमा चिसो छ, त्यसैले अब सुत्नुपर्छ। तपाईँहरू पनि अब आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला, ह्याप्पी रहनुहोला, चिल गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त धन्यवाद। See you on next vlog. Yeah.